जय मसीह। दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरै समय पछाडि फेरि पनि म यहाँहरूको सामु परमेश्वरको सन्देश लिएर आउन गइरहेको छु। र यो समयमा परमेश्वरले मेरो हृदयमा बोल्नुभएको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र वर्तमान समयमा परमेश्वरको मण्डली कस्तो प्रकारको हुनुपर्छ भन्ने विषयमा मानिसहरू अन्यलमा छन्। अनि त्यसरी उनीहरू एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन भएका मात्र छन्, तर जीवन परिवर्तन भएका छैनन्। त्यसैले गर्दा मानिसहरूलाई ख्रिस्टले डिजाइन गर्नुभएको, उहाँले बनाउन चाहनुभएको मोडेलमा मानिसहरू बन्न नसकेको कारणले गर्दाखेरि आज पृथ्वीमा परमेश्वरले जुन कुराको आशिषहरू मानिसहरूलाई दिन चाहनुहुन्छ, ती कुराहरूबाट मानिस वञ्चित भएका छन्। त्यसैले गर्दा परमेश्वरका मानिसहरू चाहिँ त्यो प्रोस्पेरिटी, त्यो समृद्धि र त्यो सम्पन्नतामा आउनको लागि उहाँले केही सिद्धान्तहरू राख्नुभएको छ। अनि त्यो सिद्धान्तहरू हामी जस्तै हाम्रो जीवनमा लागू गर्दछौँ, अनि परमेश्वरले हामीलाई ती आशिष र समृद्धिहरू हाम्रो निम्ति पठाउनुहुन्छ। र त्यसको लागि म सन्देशमा यहाँले अवश्य पनि आफ्नो पुरा समय दिनुहुनेछ, ध्यान दिनुहुनेछ र सुन्नुहुनेछ र हरेकको जीवनमा त्यो प्रोस्पेरिटी, समृद्धि र आशिषले काम गर्न सकेको। र परमेश्वरको डिजाइन, उहाँको योजना चाहिँ एउटा धर्मबाट अर्को धर्ममा गएको विश्वासी होइन, तर बाइबलले भन्छ, पहिलो यूहन्ना 5:1 पदमा भन्छ, येशू ख्रीष्टमाथि विश्वास गर्ने सबै परमेश्वरको बालकहरू भन्छ। अनि परमेश्वरले त्यो बालकहरूबाट त्यो मेच्योरिटीमा आएको, अर्थात् परिपक्वतामा आएको चाहनुहुन्छ। अनि उहाँले जुन प्रकारले त्यो प्रोस्पेरिटी, समृद्धि र सबै आशिषको कुराहरू तिनीहरूलाई दिनको निम्ति उहाँले त्यो डिजाइन गर्नुभएको छ। त्यो डिजाइन अनुसार मानिसहरू आउनुपर्छ। यदि त्यस्तो भएन भने उहाँले राख्नुभएको कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त गर्नको लागि हामीसँग केही योग्यताहरू हुनुपर्छ। त्यो योग्यता भनेको उहाँको वचन अनुसारको जीवन जिउनु हो। यदि कुनै पनि मान्छेले उहाँको वचन अनुसार जीवन जिउन सक्दैन भने कहिले पनि त्यो उहाँको उत्तराधिकार र आशिषहरू प्राप्त गर्न सक्दैन। र म आशा गर्छु यहाँहरू सबैले त्यो उत्तराधिकार र आशिषको भागीदार हुनलाई आफूले आफूलाई झुकाउन सक्नुहुनेछ र वचनप्रति वफादारी हुन सक्नुपर्नेछ। अनि उहाँको मोडेल भनेको सबैभन्दा पहिला चाहिँ उहाँले हामीलाई त्यो पुत्रहरू बनेको चाहनुहुन्छ। अनि उहाँको सबै कुराहरू चाहिँ पुत्रहरूको लागि हो, अनि छोराहरूको लागि हो। अनि कुनै पनि बाउले आफ्नो सम्पत्ति, आफ्नो धन सम्पत्ति आफ्नो छोराको लागि दिन्छ, अरू कसैको लागि दिँदैन। अनि परमेश्वरले पनि जति कुराहरू छन्, बनाइएका छन् र जति कुराहरू भएका छन्, ती सबै कुराहरू छोराहरूको लागि दिन्छ। अनि यो सृष्टि पनि, यो पृथ्वी पनि कतिखेर परमेश्वरको छोराहरू प्रकट हुन्छ भनेर बाटो हेरिराखेको छ। अनि कतिखेर परमेश्वरको छोराहरू प्रकट हुन्छ र तिनीहरूलाई रेस्पेक्ट गरौँ, आदर गरौँ भनेर यो पृथ्वी पनि पर्खिरहेको छ, रोमी 8:19 पद अनुसार। र मलाई लाग्छ हामी सबैलाई परमेश्वरले उहाँको छोराको रूपमा, उहाँको पुत्रको रूपमा देख्न चाहनुहुन्छ। अनि जब हामी त्यो पुत्रको रूपमा हुन्छौँ, अटोमेटिकली सबै कुराहरूले हामीलाई रेस्पोन्स गर्छ, हामीलाई आदर गर्छ, हामीलाई चाहिने स्रोत साधनहरू उपलब्ध गराउँछ र ती सबै कुराहरूले हाम्रो अधीनतामा आउँछन्। अनि त्यसै गरी त्यसको लागि उहाँले पहिलो भएर, ज्येष्ठ नमुना भएर 33.5 वर्षको उमेरमा उहाँले पृथ्वीलाई देखाइदिनु भयो कि मानिस कस्तो भएर जिउनुपर्छ भनेर। जब उहाँले मानिस कस्तो भएर जिउनुपर्छ भनेर मानिसहरूलाई एउटा उदाहरण देखाउनु भयो र हामीले पनि उहाँको पाइला पछ्याउनुपर्छ। र मानिसलाई बनाउनु भएको डिजाइन र ढाँचा चाहिँ मानिसहरू आफ्नो इच्छाले जिउनको लागि होइन, तर परमेश्वरको इच्छा अनुसार जिउनको लागि बनाइएको। आज पृथ्वीमा जति पनि मानिसहरू छन्, तिनीहरूले त्यो स्वर्गीय कुराहरू अर्थात् स्वर्गमा परमेश्वरले डिजाइन गर्नुभएको उत्तराधिकारहरू प्राप्त गर्नको लागि त्यो उहाँको आज्ञाअनुसार चल्नु आवश्यक छ। आज मानिसहरू आफ्नै विचार र उद्देश्यले, आफ्नै योजनाले, आफ्नै तौर तरिकाले जीवन जिउनाले गरेर परमेश्वरले जुन उद्देश्यहरू हामीलाई देखाउनु भएको छ त्यो उद्देश्य अनुसार हिँड्न नसकेर ती कुराहरू हामीबाट वञ्चित भएका छन्। त्यसैले गर्दा ख्रिस्टमा विश्वास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको डिजाइन गरेर उहाँले हामीलाई दिन चाहनुभएको कुराहरू प्राप्त गर्नको लागि त्यो पुत्रको इमेजमा अर्थात् ख्रिस्टको रूपमा हामी बन्नुपर्दछ। त्यहाँ अर्को कुनै अप्सन छैन, कुनै उपाय छैन ताकि हामीले त्यो कुराहरू प्राप्त गर्न सकौँ। एउटै मात्र उपाय छ हाम्रो लागि कि उहाँको रूपमा बनिनु। अनि त्यसै त बाइबलले भन्छ, परमेश्वरको ख्रिस्ट येशू चाहिँ उहाँको परमेश्वरको रूप हुनुहुन्छ। अनि उहाँले हामीलाई त्यही रूपमा अर्थात् त्यही इमेजमा बनेको चाहनुहुन्छ। जसै हामी त्यो इमेजमा बन्छौँ अनि हामी हाम्रो लागि तयार गरेको हरेक कुराहरूले हाम्रो रेस्पोन्स गर्छौँ, हामीलाई आदर गर्छौँ। र पृथ्वीमा उहाँले जुन प्रकारको मानिसहरू बनाउन चाहनुभएको छ त्यो प्रकारको मानिसहरूको एउटा समूह अर्थात् ती मानिसहरूको एउटा जाति, त्यो जाति चाहिँ परमेश्वरको निजी प्रजा, निजी जाति भएर हामी पृथ्वीमा उहाँलाई महिमा दिने जातिहरू हुनेछौँ। तर वास्तवमा अहिले भएको घटना चाहिँ के छ भने मानिसहरू आफ्नै निम्ति जिउने अनि परमेश्वरसँग माग्दा पनि आफ्नै निम्ति माग्ने, अनि त्यसै गरी आफ्नै निम्ति जिउने, आफ्नै निम्ति बाँच्ने, अनि परमेश्वरसँग पुकारा गर्दा पनि आफ्नै निम्ति रात दिन पुकारा गर्ने। यस्तो गरेर हामी परमेश्वरलाई दुखित तुल्याएका छौँ। तर हामीले कहिले पनि विचार गरेनौँ कि हामी परमेश्वरको निम्ति हो र हामीले बाँच्नुपर्छ भने पनि परमेश्वरको निम्ति बाँच्नुपर्छ र जिउनुपर्छ भने पनि परमेश्वरको निम्ति जिउनुपर्छ भन्ने कुरा हामीले बुझेका छैनौँ। त्यसरी त पावलले भन्दछन् पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा भन्दछ कि हामी खाउँ या पिउँ, चाहे जेसुकै गरौँ, परमेश्वरको महिमा गरौँ। अनि यो पृथ्वीमा हामीले खानुपर्छ भने पनि, बाँच्नुपर्छ भने पनि, जिउनुपर्छ भने पनि हामी हाम्रो निम्ति होइन, तर हामी परमेश्वरको निम्ति गर्नुपर्दछौँ। जसै हामी परमेश्वरको निम्ति गर्दछौँ र परमेश्वरको निम्ति बाँच्छौँ र हामी हाम्रो होइनौँ, हामी परमेश्वरको हौँ भन्ने कुरा जब बुझ्छौँ त्यसपछि हामी परमेश्वरको निम्ति बाँच्न सुरु गर्छौँ। अनि परमेश्वरले हाम्रो सबै इन्भाइरोमेन्टलाई हाम्रो बसमा ल्याइदिनुहुन्छ। जस्तो येशू जहिले पनि परमेश्वरको आवाज सुन्नुहुन्थ्यो र परमेश्वरले बोल्नुभएको कुरा अनुसार जीवन जिउनुहुन्थ्यो। अनि पिताले मलाई जे भन्नुहुन्छ म त्यो गर्छु भन्नुभयो, त्यो सुन्छु र गर्छु भन्नुभयो। अनि उहाँले अर्को कुरा पनि भन्नुभयो, म जहिले पनि पितालाई प्रसन्न हुने तुल्याउने काम गर्छु। अनि के आज तपाईँ र हामीले पितालाई प्रसन्न तुल्याउने काम गरेका छौँ? के पिताले भन्नुभएको अनुसार वचन जीवन जिइरहेका छौँ? अब हामी आफूले आफूलाई एक्जामिन गर्ने समय आएको छ, आफूले आफूलाई जाँच्ने समय आएको छ कि मैले यो पृथ्वीमा आफ्नो निम्ति बाँचेको छु या पिताको निम्ति बाँचेको छु। यो हामीले छुट्याउने समय आएको छ। यदि तपाईँ आफ्नै निम्ति बाँच्दै हुनुहुन्छ भने परमेश्वरको योजनाभन्दा बाहिर हुनुहुन्छ। अनि अर्को कुरा म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, जसै तपाईँ परमेश्वरको निम्ति बाँच्नुहुन्छ र उहाँको निम्ति जिउनुहुन्छ भने जीवनमा तपाईँले सबैभन्दा ठुलो काम गर्दै हुनुहुन्छ। किनभने परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति, उहाँको राज्यको निम्ति हामीलाई अलग गर्नुभयो। र यो पृथ्वीको जति पनि मानिसहरू छ परमेश्वरको वचन सुनेर उहाँको वचन अनुसार, उहाँको आवाज अनुसार उहाँलाई महिमा दिनको लागि यसैले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र मलाई पछ्याउँछन् र म तिनीहरूलाई चिन्छु। आज तपाईँले कसको स्वर सुनेर काम गर्दै हुनुहुन्छ? यदि तपाईँले आफ्नै इच्छा र आफ्नै योजनामा आफैलाई हिँडाउँदै हुनुहुन्छ भने तपाईँ एकचोटि परमेश्वरतिर फर्किनलाई आह्वान गर्दै हुनुहुन्छ र उहाँको आवाज सुनेर उहाँको वचनअनुसार जीवन जिउनलाई परमेश्वर तपाईँलाई निमन्त्रणा गर्दै हुनुहुन्छ, तपाईँलाई बोलाउँदै हुनुहुन्छ। र उहाँको इमेज र उहाँको क्यारेक्टर हामीभित्र अर्थात् ख्रिस्ट हामीभित्र। त्यसै त पावलले भन्दछ, ख्रिस्ट तिमीहरूमा नबनिनु जेलसम्म म प्रसव वेदनामा छु भन्छ। मेरो साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिउन्जेलसम्म म प्रसव वेदनामा छु भन्छ। अनि हामीभित्र ख्रीष्ट बनिनु अर्थात् ख्रीष्टको इमेज अर्थात् ख्रीष्टको क्यारेक्टर हामीभित्र जब बन्दछ, अनि त्यसपछि हामी जहाँ हिँडे पनि एउटा राजा जस्तो एउटा शक्तिशाली मानिस भएर उहाँको नाउँको घोषणा गर्ने, उहाँको नाउँको महिमा गर्ने र उहाँको राज्यलाई अगाडि बढाउने मानिस भएर हामी पृथ्वीमा जिउनेछौँ। त्यसैको लागि हामी बोलाइएको हो, त्यसैको लागि हामीलाई परमेश्वरले चुन्नुभएको हो। त्यहाँ अर्को कुनै कारण छैन परमेश्वरले हामीलाई चुन्नुहुने। त्यसैले त प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, परमेश्वरले हामीलाई हाम्रो इच्छा पुरा गर्न बोलाउनु भएको होइन, तर उहाँको इच्छा पुरा गर्न बोलाउनु भएको हो। जसै हामी उहाँको इच्छा पुरा गर्दछौँ, ख्रीष्टले पनि परमेश्वर पिताको इच्छा पुरा गर्नुभयो अनि परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। अनि तपाईँले पनि आज परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ भने तपाईँलाई पनि परमेश्वरले मृतकबाट जीवित पारेर आफ्नो दाहिने बाहुलीमा अर्थात् आफ्नो शक्ति र अधिकारमा तपाईँलाई पनि परमेश्वरले राख्न चाहनुहुन्छ। यदि तपाईँ परमेश्वरको राज्यमा ज्योति झैँ चम्किन चाहनुहुन्छ भने पिताको इच्छा र योजना तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ आफ्नै इच्छा र आफ्नो योजनामा मात्रै हिँड्नुहुन्छ भने परमेश्वरको डिजाइनभन्दा धेरै बाहिर हुनुहुन्छ र आफूलाई त्यो परमेश्वर तोक्नु भएको, परमेश्वरले बनाउनु भएको कुराहरूबाट बाहिर पाउनुहुनेछ। परमेश्वरको इच्छा छ हरेक मानिसहरू त्यो बाहिर नपरुन् र परमेश्वरको उत्तराधिकारको भागीदार हुन सकुन्, ताकि अनन्तकालसम्म त्यो आनन्दमा प्रवेश गर्न सकुन्। धन्यवाद यहाँहरू सबैलाई। प्रभुले आशिष दिनुभएको हो। आजको वचन जसै सुन्नुभएको छ, तपाईँहरूको जीवनमा परमेश्वरले नयाँ काम गर्नुभएको हो, ताकि तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको काममा, सबै कुरामा परमेश्वरले आशिष दिनुभएको हो। र म फेरि पनि एउटा सल्लाह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई तपाईँको निम्ति जिउन बोलाउनु भएको होइन, परमेश्वर पिताको निम्ति जिउन बोलाउनु भएको हो। जस्तै तपाईँ पिताको निम्ति जिउनुहुन्छ, परमेश्वर तपाईँको निम्ति सबै तयार गर्नुहुन्छ। धन्यवाद, प्रभुले आशिष दिनुभएको।
Voice of Truth, the hidden treasure.